पार्टी देश कसैको दम्भबाट चल्दैन, पार्टी देश कसैको अहंकारबाट चल्दैन, पार्टी देश भनेको शालीनताबाट चल्छ, पार्टी देश भनेको सहकार्यबाट चल्छ, पार्टी देश भनेको एकअर्काको अस्तित्व बोधबाट चल्छ, पार्टी देश भनेको ठिक भिजन, ठिक दृष्टिकोणबाट मात्र चल्न सक्छ। अब कुनै खालि दुई चार कुरा गर्यो, टाक्क टुक्क गर्यो, अब नेपाली जनताको स्तर, नेपाली युवाहरूको स्तर त्योभन्दा धेरै माथि बढिसकेको छ। 21औं शताब्दीको सूचना र प्रविधिको, विज्ञान र प्रविधिको भरमग्दुर उपयोग अछामका युवाहरूले पनि बुझिसकेका छन्, त्यसको उपयोग गरिरहेका छन्। त्यसैले यी सबै विषयवस्तुहरूलाई अवश्य पनि अछामी जनताले बुझ्नुभएको छ र त्यो बुझाइलाई मङ्सिर 4 गते हुने प्रतिनिधि सभाको चुनाव र प्रदेश सभाको चुनावबाट गठबन्धनमा मत हालेर उहाँहरूले प्रकट गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। अछामी जनताको बिचमा कस्ता उम्मेदवारहरू छन्, कस्ता उम्मेदवारहरूले अछामी जनताको प्रतिनिधित्व गर्न खोज्दैछन् भन्ने कुरा उहाँ एउटा बौद्धिक व्यक्तित्व हुनुभएको हुनाले उहाँहरूलाई थाहा छ। यो कुरा थाहा भएको हुनाले कस्ता जनप्रतिनिधिहरूलाई अछामी जनताको नेतृत्व गरेर संसदमा पठाउनुपर्छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छ। त्यसकारण उहाँ मात्र होइन, उहाँलाई लगायत थुप्रै प्राज्ञ व्यक्तित्वहरू पनि मलाई लाग्छ हामी उम्मेदवारको पक्षमा हुनुहुन्छ, उहाँहरूबाट पनि हामीलाई सहयोग प्राप्त हुनेछ, त्यो विश्वास हामीले लिएका छौँ।